ह्याप्पी दसैँ यसलाई। ए बच्चा आउँछ अहिले ह्याप्पी दसैँसँगै हुन्थ्यो यार, यो त आजकल दसैँ मनाउन जान लागेको छ केटा। इन्जोय। हाम्रो फेरि यता अलिकति शान्तिनो काम छ, खापौँ खा ल बस ल राम्रोसित बस। बाटो कस्तो छ तिहारमा आउँछ, तिहारमा देख्छ अब त्यसलाई सिधै टिका लगाउँदा केटा हो। इन्जोय। हाम्रो चाहिँ मर्निङ भ्यू पनि के देखाउनु तिमीहरूलाई, बौद्ध देखिन्थ्यो यहाँदेखि तर छाडिदिउँ। Enjoy enjoy enjoy. Morning lover, welcome to my channel, welcome to my channel फिलिली हो। अनि हाम्रो गोलेको सुताइ चाहिँ यहाँ चाहिँ यतिखेरसम्म सुतिरहेछ। ठिक छ इन्जोय। साँझ अब एयरपोर्ट सेयरपोर्ट भएर हामी पनि निस्किने हो भोलि। उसले टिकट काटिसकेको रहेछ, त्यो भएर क्यान्सल गर्न मिलेन। त्यस्तै छ केटा हो। इन्जोय इन्जोय इन्जोय। मर्दै हिमालसँग इन्जोय हो कि निस्किने
अब निस्किँदैछौँ। गर्लफ्रेन्ड छैन भनेपछि कोहीले पत्ता जिन्दगीमा कुरा भइरहेको थियो भर्खर हाम्रो।
कुरा पनि के भएको थियो भने चाहिँ केटा, यसको कपाल बाट्ने जत्रो भएको छ कि नै हेर है। अनि मेरो रबर ब्यान्ड यहाँ ए मागिहाल्यो, अनि हिजोसम्म हुन्छ अहिले दुइटा हुन्न भनेर ठुलो गफ दिन लागेको थियो।
त्यसपछि
अनि केटीहरूले चाहिँ त्यहाँमा छ,
मेरो दिदीको कुरो निस्क्यो।
अनि केटीहरूले चाहिँ के सोच्छन् अरे भनेपछि अड्डे, अनि केटीहरूले चाहिँ निस्किन लाग्यौँ केटा।
अस्ति मैले आफ्नो दिदीको
अनि केटीहरूले चाहिँ के सोच्छन् अरे भनेपछि रबर ब्यान्ड हातमा राख्यो केटाहरूले भनेपछि तिनीहरूको लपरेको छ टाइपको सोच दिन्छन् अरे केटीहरूले। ल बाई बाई निस्किनु भनेर। अनि पावर त तैँ सम्झाइ हुन्छ। हाम्रो हरकत हेर्दाखेरि चाहिँ लपरे जस्तो हुन्छ अरे।
अब हरकत अनुहार हेर्दा त परे जस्तो देखिहाल्छ, नदेखिने होइन, तर लप चाहिँ परेको छैन है 100%।
अनि कहाँदेखि लप पर्छ केटा, ढोका आउन भनेको थियो लाग्यो।
सफाइदिए जस्तो हुन्छ यो फेरि, तर त्यो चाहिँ होइन।
होइन मतलब हाम्रो ठ्याक्कै टपिकमा कुरा चलेको थियो र गोले हातमा रबर ब्यान्ड बाँध्दाखेरि चाहिँ केटीहरू लपरे सोच्छन् रे, गोले किन बाँध्छस् भनेको थिएँ। अनि सब एभ्रिथिङ त्यस्तो हुन्न नि।
तर यो कुरा त हामीले उहिले 9 कि 10 क्लासदेखि राख्न लाग्यो, बिच बिचमा छोड्या हो कपाल नआउने बेला। तर कपाल आयो भने चाहिँ राख्न मन लागेको छ। ल हामीहरू चाहिँ निस्किँदैछौँ दुई भाइ।
मेरो किन सोच्छन् भन्ने कुरा क्या, मेरो त कपाल छ हातमा रबर ब्यान्ड बाँधिहाल्छु, त्यही पनि लड्कीहरूले छुट्टै सोच्छन् रे।
हेन्सी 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 देखेर होला नि, हिरो देखेर। ल बाई बाई।
छैन त दुइटामा गोले हेर्छ
ल लामोको हेन्सी तपाईँ।
निस्क्यो टोली केटा, किन कहाँ के गर्न मतलबै भएको छैन आजकल, निड्ने मात्र भएको छ। हामीहरू पनि अब आज सन्दीपलाई छोडेर भोलि त चाहिँ नि हामीहरू पनि घरतिर।
यो दुईवटा चस्मा त पुरै त्यो थोकमा उठा जस्तो देखिन्छ होला नि दुई भाइको।
हाम्रो बसोबास यतै थियो हिजो राति।
तर दुईवटाको फरक चाहिँ केटा, यो चाहिँ पूजनको चस्मा, पूजनले मलाई अस्ति पोखरादेखि चाहिँ घर जाने बेला माया मानेर छोडिदिएर आएको। हेर यस्तो छ यो चस्माको फिचर चाहिँ।
ठिक छ केटा, ठिक छ।
हाम्रो केटाहरूको बानी चाहिँ धेरै चस्मा भाँच्यो अरे, अनि पूजनको हातदेखि स्पेसली धेरै चस्मा भाँच्यो अरे, एक दुईवटा चस्मा भाँचेर चाहिँ ए अब चाहिँ यस्तोवाला किनेको छ अरे, जति जे गर्दा नभाँचिने, ए जे गर्दा
नबाँचिने केटा बुझेको छौ नि, हेर्दाखेरि नर्मल देख्यो भने लगाउनु चाहिँ चिज चिज लगाउँछन् कि केटाहरूले, बुझिरहेको छौ। अनि हामीहरू भोलि घर जान्छौँ केटा हो।
पूजनको चस्मा
अनि अर्को मेन पोइन्ट के छ भनेपछि दसैँ चलिरहेको छ, गाउँघरतिर दसैँको रमझम पनि चलिरहेको होला, तर हाम्रो चाहिँ राजधानीतिर चल्दैछ। टिका लगाउनसम्म पुग्छौँ हामीहरू घर। टिका लगाएपछि चाहिँ नि एउटा सानतिनो ट्रेक जान्छौँ कि हुन्छ होला, प्लानिङ हुँदैछ।
हुन्छ होला, सोच्दै जाऊँ न।
यो चाहिँ बौद्धको पछाडिपट्टि ठ्याक्कै God's plan के हुन्छ हेरौँ।
God's plan, believe in God's plan.
Enjoy केटा, हामीहरू अहिले खाना खान जान्छौँ, खानासाना खाएर त्यसपछि सन्दीपलाई भेटौँला। Bye bye. अनि यो चाहिँ वान वे नै रहेछ केटा यार, तर आज बल्ल थाहा पायो।
यो चाहिँ ट्याक्सीवालाले भन्दैछ हामीलाई, तर यता गल्लीमा चाहिँ चेकिङ गर्छ होइन, त्यहाँदेखि कहिले मुड ल्याइहाल्यो, कहिले चाहिँ आज चाहिँ पैसा लुट्ने जो भनेर बस्यो भने त मान्छे हिँडिराख्न आइहाल्छ नि यार।
हामीलाई ट्याक्सीवालाले जहिले भनेर आउँछ चेक, त्यही
हान्न त
भने यो चाहिँ वान वे रहेछ। हामीले जहिले केही हुन्न हामी आइरहने हो होइन वान वे भन्दै छिराउँथ्यौँ, तर आज थाहा भयो।
अब ठ्याक्कै यहाँ बसे अरे ल,
अब यहाँनिर कपे बस्यो भने झ्याउ हुन्छ वान वेको बेला चाहिँ। यो काठमाडौँमा त्यही झ्याउ हो क्या, तर बस्दैन यस्तो गल्लीमा, तर कहिले काहीँ होइन मन लाग्यो भने म कपे भइदिएपछि बसिदिन्थेँ होला।
झ्याप्पै निस्क्यो हुन्छ मन लाग्यो
हिँड्छु होइन। अब गोलेलाई चाहिँ फ्रान्स आर्मी बनाउने सोच्दैछौँ केटा। गन पकड्न सिकेको छस् नि, देखारे भुइँ चाहिँ छुवाउनु भएन केटा गनले, त्यति मात्र।
सिकेको छु। यस्तो यस्तो।
अनि स्विमिङ आउनु पर्यो फ्रान्स लाउरे बन्नलाई। गोले चाहिँ अब छिटै जाँदैछ फ्रान्सतिर लाउरे बन्न। हामीहरू चाहिँ किन
अनि यो होटल केटा जोतको रहेछ यार। यो होटलमा हिजो अस्ति हामी आउने बेला 3जनाले नि सुतायो केटाहरूलाई होइन। हिजो चाहिँ आउँछौँ भन्दा भाउ खाइदिएको छ, एक दिन ठ्याक्कै अर्को दिन पनि हुन्न 3जना मिल्दैन भनिदिएको छ। कस्तो हो त? हामी यसकै आसमा आएको फेरि कहाँदेखि किर्तिपुरदेखि यहीँ सुताउँछ भनेर हात छोडिदिउँ।
साटोहरू ठिक छ केटा, भएको हाम्रो त्यस्तै भयो।
ब्याड रिभ्यू हाम्रो लागि
यो ठाउँ चाहिँ ब्याट्री भयो, अब हाम्रो अर्को ठाउँ छ आइगेमा। अब कति यही देखाइरहनु भने वाक्क त लाग्छ होला तिमीहरूलाई, हामीलाई फेरि आनन्द आउँछ यो ठाउँ बस्न।
हेर न, अब अहिले यो हेर, पछि कहाँ यस्तो हेर्ने हुन्छ।
अरू बाहिर जानुभन्दा हेर, बाहिर गएर अरू ठाउँ बस्नुभन्दा यहाँ बसिरहनु आफ्नोवाला फिल लाग्छ क्या, आत्मीयतावाला फिल आउँछ, आनन्द बस्यो त्यो भावनाले हिँड्छु। Happy Dashain, happy Dashain, happy Dashain. ठिक छ केटा हो, यस्तै भएको छ।
अचम्म चल्न लागेको छ क्या, दसैँवाला रङ्ग पनि आउन छोड्यो होइन। आउनु त पहिला वर्ष पनि दसैँमा रङ्ग त आएको थिएन, तर अब केही मान्छेहरूले केही न केही नपुग्या जस्तो हुन्छ त केटा, त्यो भएर हामीहरू घर भइदिएपछि रमाइलो लाग्दैन थियो। अब यहाँ छौँ, घरतिर रमाइलो भइरह होला वाला लागेको छ, भोलितिर घर जान्छौँ, घरतिर बसेपछि फेरि उतै रमाइलो थियो दसैँको हुन्छ। यस्तो यस्तै छ यो मेरो दसैँ।
त्यसै नै हो कि यो छुट्टी लिएर आयो त्यही कुरा मात्रै
अनि हजुरको बेरोजगार छोरो दसैँपछि विदेश जाँदैछ आमा भन्ने गीतमा।
भन्दा भन्दै नै 3 वर्ष कटिगयो। 3 वर्ष कटेपछि नि टिका लाउन लाग्यो। पूजनको कहानी याद आउँछ क्या मलाई। हिरो कि के भन्थ्यो नि, हिराजङ भन्ने।
पूजन कपका विदेश जान्छु भन्थ्यो केटा हाम्रो पूजन, अनि त्यो विदेश जान्छु अब अर्कोचोटि हुन्न लास्ट दसैँ हो भनेर कतिवटा दसैँ मनाइको मामा घर गएर हामीले सोच्न सकेका छैनौँ। भाइ भाइ ठिक छ, निस्किन लाग्यौँ केटा हामीहरू चाहिँ। बाई बाई। पनि हाम्रो लास्ट साँझ आउँदैनौँ, भोलि चाहिँ घर हुन्छ। त्यो पनि नेक्स्ट टाइमसम्मलाई हाम्रो ठाउँ पनि छोडेरै निस्क्यौँ भनेर इन्जोय। छाया सेन्टर जान लागेको छ मैले चाहिँ, गएर त्यहाँ डलरहरू तिन चेन्ज गरेर त्यसपछि साँझ अब एयरपोर्टतिर हिँड्छु। अनि यता चाहिँ हाम्रो हिमालयन हट कहाँ गयो, यहाँदेखि भित्र हिमालयन हट यहीँ भित्र के गएकोले गएको छैन त? ए गएको छ, गएको छ। यतातिर चाहिँ गएनौँ आजकल। आकाश बिना कुनै कुनै ठाउँहरू मान्छे नभएपछि जान रमाइलो नलाग्दो रहेछ केटा, त्यो भएर छाडिदियौँ हामीहरू। यो चाहिँ हाम्रो गोपीकृष्ण, एक वर्ष दुई वर्ष अगाडिदेखि हेरिरहनेहरूलाई बराबर थाहा छ हिमालयन हट भनेको के हो, गोपीकृष्ण भनेको के हो भनेर हामी आइरहने ठाउँ हो क्या। आकाश हुँदाखेरि जहिले यतै भेटघाट भइरहन्थ्यो, यतै बसिरहन्थ्यौँ हामीहरू चाहिँ। आज भोलि अब आकाश नभएपछि ठाउँ देखाउने निस्किने मात्र भएको छ। इन्जोय इन्जोय दसैँ। अनि म के सोच्दै हेरिरहेको थिएँ केटा भने चाहिँ यो भ्लग दसैँको टिकापछि आयो भने, म अहिले भ्लग त दसैँ अघि बनाइरहेको छु, दसैँको टिका पछि भ्लग आयो भनेपछि चाहिँ त्यति बेलासम्मको भ्लग कहिले राख्ने त? किन राखिरहेको छु पनि थाहा पान्न फेरि आजकल त। पहिला यादको लागि भन्थेँ, आजकल त किन राखिरहेको छु पनि थाहा पान्न। बस राख्न मजा आउँछ, आनन्द आउँछ। आनन्द भन्दा पनि टाइम पास भइरहेको हुन्छ। एडिट गर्दाखेरि खासै अरू गर्नलाई काम पनि हुन्न, अनि एडिट गऱ्यो बस्यो, आफ्नो टाइम पनि बितिरहेको हुन्छ। त्यही भावनाले टाइम पास गर्नलाई भ्लग बनाइदिइरहेको छु मैले, त्यति हो। इन्जोय। यहाँको भाटभटेनी नै त ध्वस्त बनाइदिएछ नि त केटा बा। हेर त, हेर त, पुरै संसद भवनभन्दा नि बढी त यतै प्रभाव पारे जस्तो छ। ठिक छ, छिरिसक्यौँ केटा हामीहरू एकछिन पैसा एक्सचेन्ज गर्न। आज शुक्रबार हो, 1 बजेपछि हुँदैन फेरि, त्यो भावनाले। अनि साँझ त्यसको 12 बजीतिर कति बजे फ्लाइट छ, एकछिन पैसा साटेर त्यस पश्चात चाहिँ हिँड्नु पर्ला। अनि यतातिर ट्रेकिङ सुटहरू त्यति रोक्दैन बस। यस्तो चाहिँ केटा हो, आइपुग्यौँ हामीहरू छाया सेन्टरतिर। अनि के भन्दै थियो भने चाहिँ यतातिर ट्रेकिङ सुटहरू, ट्रेकिङ गियर्सहरू दह्रो भेटिन्छन् केटा हो, तर मान्छेहरू फेरि यहाँदेखि ट्रेकिङ जान्नन्, ट्रेकिङ जानलाई पोखरै जानुपर्ने अरे, तर सामानहरू यहाँ धेरै चल्ने अरे। किन कुहिरेहरू धेरै आएर पोखरातिर हुनुपर्ने, तर यसको बिजनेस धेरै छ होइन यताभन्दा। हस् ल दा, thank you. निस्किगयौँ केटा। त्यही छ केटा, यस्तै छ हुँदैछ। एकैपटक चाहिँ धेरै ननिक्लिने भावनाले चार पटक निकाल्दै ल लास्ट हो, सकिगएको छ। यहाँ मनी एक्सचेन्ज हान्दै रे आन्टीसँग हुँदैछ नि। जति त्यसै गर्ने आज पनि होइन, अहिले गर्ने निस्किने हो। यसपछि छ बाँकी के हुँदैछ।
पासपोर्टको पछाडि छाप भनेको आधार मिति लेखाएको छ।
यस्तै छ केटा हो, ढिलो चाँडो जानै पर्ने सब।
5 लाख एनएमबी ब्याङ्कको छाप, 1 लाख, 2 लाख, 3 लाख,
आयो पैसा
लाख
5 लाख रुपियाँ ल हेर है, 5 लाख,
1 2
लाखे लाखको कुरा। यो चाहिँ हाम्रो डलर फेरि
1 लाख, 2 लाख, 3 लाख, 4 लाख,
3 4।
हाँसे हाँसे पैसा हेर्दा हाँस्ने भयो, मास लास बचाएस्।
5 लाख,
म देखाइदिएँ।
10,
तर केटा हो, यो नेपाली पैसा बाहेक अरू पैसा त पैसा जस्तै नलाग्ने होइन, कागज जस्तो लाग्दैन, नेपाली पैसा मात्र पैसा जस्तो लाग्छ।
100, 200, 300,
यो हेर्दा डलर फेरि डलरहरूलाई यसको आफ्नै भ्यालु छ, छाडिदियो। 10 रुपियाँको कति 1000 1300 रुपियाँ होला नि, यस्तो चाहिँ 1300 रुपियाँ।
100, भयो।
300 भयो फोकटको।
1 2 3।
ठिक छ। उता गएर पानीपुरी चटपटे खान पाउँदैन अरे, त्यही भएर लास्ट टेस्ट सब रर मिठोस्। ठिक छ। गोलेको चाहिँ यहाँ कोरिया गएर यो फोटो देखाएर कोरियन केटीतिर खोजिदिने बुहारी भन्छ कि होला त गोलेको फेस हेर हो होला त।
होला त। ल यसले फोटो यति फोटो देखाउने हो रे।
अनि मान्ला नि त कोरियाकोले लग्न गोलेलाई कोरियातिर। ए आमा त्यस्तो त छैन फेरि, राम्रो चाहिँ छ नि त। फोटो कतिलाई नआओ ल हुँदैछ यहाँ 30 किलोभन्दा 1 किलो बढी राख्न नमिल्ने अरे, त्यही भएर
अरू के भयो?
नमिल्ने नै केही नगर्नु, अरूले जसो गर्यो भनेर त्यसो गर्नु भएन नि।
दुःख नपाइयोस् क्या भित्र।
के
आओ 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 लास्ट अब यो प्याकिङ सकिएपछि चाहिँ हामी पनि एयरपोर्टतिर हो केटा हो। अब यसको पनि नयाँ लाइफ होला केटा होइन। अहिले यहाँनिर यसो गफ गर्दैछ 3 बाई बसेर, भोलिदेखि पुरै नयाँ लाइफ हो। विदेश जाने भनेपछि टोटल नयाँ लाइफ हो क्या। अब यतापट्टिको यादमा म्यासेजमा कहाँ हो के हो त हो, त्यो त नयाँ लाइफ सुरु गरे जस्तो हो, फेरि नयाँ जन्म्यो क्या।
यस्तो हो कि अब के हुन्छ भने के नयाँ लाइफ हो, यस्तो हुन्छ कि अब मैले को कोलाई चाहन्छु त्यहाँ गएर बोलाउन भन्ने भयो के। किनभने मसँग टाइम अब कहिलेकाहीँ कता हुन्छ कहिले कता हुन्छ। जो यहाँ यहाँ छन् नि त्यसलाई मात्र मेसेज हान्ने, यहाँ नभए यहाँ मात्र भए त भयो। खरायोले बराल बबाल लेसन दियो।
सबदेखि पुगिसकेको छ मलाई हो।
पुगिसके पनि फेरि मनले अझै त्यही खोज्ने के, जो जसले दुःख दिन्छन्, जो जसले।
होइन अब त नयाँ लाइफ सुरु गर्ने होइन गएर, सब नयाँ नि त, हाँस्ने बोल्ने त्यो तसँग बस्ने साथी पनि नयाँ होइन, सबको फर्स्ट टाइम हो भन्ने नयाँ लाइफ सुरु गर्ने यस्तै हो ल।
ल म त्यहाँ गएर आएँ एकछिन रुममा,
यस्तै छ केटा
यसरी हिँडेछ नेपालमा भनेर देखाइँदैन। यस्तो त फ्रिडम नेपाल यस्तो हो, वहाँ गएर के हुने हो होइन।
नेपाल त लाजमा नमान्ने यार, यस्तरी हिँड्छ। हेर्दा हेर्दै समय पनि आयो। तल काठमाडौँ हेर्दै आमा छोरा। ठिक छ। लास्ट लास्ट बक के नेपालमा गोले यहाँ कुर्दै बसेको छ। लास्ट लास्ट टाइम सन्दीपको लास्ट लास्ट छेड नेपालमा। नै अलिकति माटो पनि लगेर त आउनु पर्ने रहेछ कि विदेश गएको लागि त नेपाली माटो पनि मनपर्छ अरे त। इन्जोय केटा हो।
रुनै भएन नि त।
खुसी भएर पठाउने, खुसी भएर यस्तै गरेर रिसिभ गरेर आउने।
खुसी भएर पढाउने किन? छोरा प्रगतिको लागि जाँदैछ, त्यो पनि दुखी हुने हो र आमा त खुसी हुने हो नि त्योमा।
आमाले फेरि आफूलाई सम्हाल्छ थाहा छैन, छोराहरूकै चिन्ता के जति बेला पनि।
होइन आफ्नो हो आमा भनेपछि त्यति बहिनी रहेछ।
हो आमा भने आमै रहेछ
आज बुझ्दैछस् कि फेरि आमा भने आमै रहेछ भने आज बुझ्दै कहिले बुझाउन सकेन मेरी आमा भन्न, माफ गरिदिनु आमा भन्न,
होइन। बुझ्न त बुझे अब र बुझाउन सकेन अब।
बुझा
आजसम्म जसरी भए पनि।
मलाई माफ गर्नु आमा, म बन्न पुगे शैतान, कसैको याद आउन बिदाई बस्छु मनको मकान।
अब पाँचजनाले कसले राख्छ?
सबै घरको जिम्मेवारी आएको छ, आफै जान्ने हो सबै
ल केटा आशीर्वाद पाउँदै है।
लेखुन पावर ब्याङ्क यता राख्नुले
कुरा। नौदुर्गा देवीले रक्षा गरून् छोराहरू सबैको, ज्ञानी हुन्। ल दही खुवाइदियो, लु तिमीले लगाइदिने टिको। ल आऊ आऊ सन्देश आऊ।
ल खै ढोक दिए।
अन्त्य अन्त्य त हो।
मम्मी
गुड, भेरी गुड।
ल यो यो
ल
जाँदा भइहाल्छ, केही हुन्न, जानै पर्ने हो ढुक्क।
ल आऊ।
झन् गोरो देखिया छ त्यो त, एयरपोर्ट जाने बेसी गोरो देखिन्छ नि कि रातिमा टल्क्यो ने होइन त आन्टी? सबले खैरे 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 भन्थे कि नै? साँच्चै खैरे भयो अन्त्य त।
यस्तो हो कि हाम्रा हजुरबा असाध्यै अब देखेथ्यौँ घर होइन, हामी हजुरबालाई गोरो मान्छे चाहियो, अनि बाजेलाई काले काले भनेपछि फेरि नातिलाई मान्छेले गोरे भन्न थाले।
चाहियो खैरे
गोरे नाति फेरि यति प्यारो बाजेको होइन, देख्न नदिने।
यस्तो खैरे सबले खैरे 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 गर्दै ट्याक्कै अन्त्य त त्यो लेखा हुने रहेछ केटा बोलीको भाव हुन्छ। त्यही भएर तिमीहरू खतरा खतरा पोजिटिभ मात्र भनिरहनु पर्यो होइन। लास्टमा
जस्तै होइन।
बाजेलाई कालु खत्री भन्ने, छोरालाई अब गोरे।
निस्किनु लाग्यो गोरे खत्री गोरे त थियो, खैरे भएर अब चाहिँ कुहिरे होला, कुहिरे यसको छोराछोरी चाहिँ कुहिरे हुन्छन्। ठिक छ, निस्किन लाग्यौँ केटा हो एयरपोर्ट अन्त्य अन्त्य निस्किन लाग्यौँ हामी। पर्न लाग्यो पानी।
परिरहेछ पानी, म घर कहिले जाने?
अब एकछिनमा यो चाहिँ अलि टाढै जाने, तर पानी पऱ्यो भने फेरि रोकिदिन्छ होला नि, के के हो?
ल ल अब उहीँ एयरपोर्ट गएर खिच्छौँ फोटो अनि पठाइदिन्छौँ।
ठिक छ केटाहरू, केटाहरू अनि जानै परेका नेना होला क्या।
जानै परेका नि पूजाले पनि ठ्याक्कै डाइलगै याद गरेको थियो, नजाऊ भन्छु जानै पर्ने छ, यहाँ बस्दा पनि के छ वहाँ बस्दा पनि त्यही छ।
नजाउ न भन्दै थियो गइहाल्यो।
दर्शन आन्टी दर्शन
सुरु भयो केटा हो।
सन्चै त हुनुहुन्छ?
अब लास्टबाटको यो गेट हेर्ने पनि अब कति वर्षपछि हो।
भर्खर हेर्नु गयो कि क्या मोबाइल, मैले मेसेज गरेको थिएँ।
जाँदाखेरि यो गेट छिरेर गयो, फर्किँदाखेरि अब यो बिना आएको ल।
त्यही भन्दै हुनुहुन्थ्यो। ल अहिले राखेँ, म भित्र पुगेर कल गर्छु है पछि। ल हस् हस्। अब भित्र पुगेर फेरि 2-3 घन्टा त के गर्ने, सबलाई फोन गर्दै बस्ने त अनि होइन।
ल ल हेर हेर एकपटक अन्तर्राष्ट्रिय यहीँदेखि हेर ल, यो गेट हेर, गेट गेट गेट।
राजाले आफूले उनीहरूलाई बनाएको एयरपोर्ट है।
यताबाट यार राम्रो शुभयात्रा कहिले होला केटा, यो बाटो फेरि यसै गरेर welcome भन्ने।
आजकल युवाहरू
अब त चाहेर पनि हुन्न, अब 5 वर्ष ल।
हे भगवान्, हे भगवान्,
ठिक छ, आइग्यौँ केटा हो।
राजाले आफूले
केटा
हेर्न मुला प्रकृति शुद्ध रोइदिरहेछ कि कति लक्की मुला म।
अनि नेपाल माताले नजा भने छोरो जान लाग्यो, जान लाग्यो।
नेपाल माताले नजा भन्ने छोरो जेन्जीमा त्यत्रो दुःख गरी लास्टमा यही त रहेछ नि भनेर गाह्रो पर्यो त यार होइन।
ए एउटा जानुभएको उहाँ हेर्नु
होइन के मम्मी, जेन्जी जे भए पनि जेन्जीमा कन्ट्रिब्युसन थियो मेरो होइन, ठुलो कन्ट्रिब्युसन थियो जेन्जीमा।
पऱ्यो पऱ्यो हेर त।
अब बिचरा के गर्ने अब, चस्मा छोडाउनु हुन्थ्यो, गाह्रो पर्ने हुन्थ्यो।
जान परिहाल्यो, समय परिस्थिति। हेर त केटा, होइन हामीले हाम्रो मात्र जानलाई हामी त्यत्रो माया मानेको थियौँ। हेर त हामी जस्ता कति छन् यहाँ।
हेर त प्याका
यिनलाई दसैँ आएको छैन र होइन।
अनि दसैँ सबलाई अनि
लो झरौँ आइपुग्यौँ हामी त।
मेरो मोबाइल त छ
किन दुखी हुने म त है,
छैन नि त।
लगेर फ्लाइट ढिलो हुन्छ गएँ है म।
कति हुन्छ केटा मान्छे भयो हेर त। अनि यति मान्छे बसिरहने पनि होइनन्, घन्टा घन्टामा चेन्ज भइरहने मान्छेहरू नि। ल केटा हो, गोले बाई बाई, गोलेलाई खाडी नै जाउला म बरु सबै।
यस्तो भिडभाड हो त यार यहाँ त।
अनि हेर गोले गोले खाडी जान लागेको छ क्या, खाडी नै जाउँला म बरु सबै भुलेर के।
त्यो पनि हेर्नुपर्छ नि, यसको प्लेनको कतादेखि छिर्नुपर्छ नि, हेर्नुपर्छ नि यहाँ नम्बर।
हेरौँ हेरौँ हेर्न केटा, तिमीहरू भोलि पर्सि एयरपोर्ट आयो अनि यो यस्तो गुर्काउने कहाँ पाइन्छ, गुर्काउने कहाँ पाइन्छ भनेर लाग्यो भने यता साइड खोज्न आए। हामी चाहिँ यता साइड खोज्न आएछौँ, कहाँ पाइँदो रहेछ खै, सोधौ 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 यो वाला गुर्का खै।
सर हाम्रो यहाँ आउनुहुन्छ।
ए सर यहाँ हुनुहुन्छ यी, अनि कहाँ गएको छ? ए
यहाँ सिक्किम
ओ सर यो चाहिँ मलेसिया जाँदैछ,
म मलेसिया हो सर।
हजुर सर, ट्रली कताबाट ल्याउने?
यसको मलेसिया। यस्तो छ केटा है, इमोसन लेस भएपछि यस्तो हुने रहेछ केटा है। अब जान चाहिँ यो जान लाग्यो हो, एकछिन सोच्ने हो, डिप गएर सोच्ने हो भनेपछि माया लागिहाल्छ, नभएपछि नर्मल हो। जान चाहिँ यो लागेको छ, एयरपोर्टमै छौँ, हाँस्दै रे हाँस्दै रे हाँस्दै रे।
हे भगवान्,
अलि डिप सोच्न लागेपछि टेन्सन हो, नत्र खासै
यिनीहरू मसँगै हुँदासम्म त ठिकै हुन्छ केटो, मसँग भएन भने के हुने हो
त्यो मसँग हुँदा चाहिँ हाँसी खुसी छ ए, म अब निस्क्यो भने के हुन्छ, छोडिदिउँ कि भनेको छु। ठिक छ केटा हो, यस्तै रहेछ हेर्दा हेर्दै। योसँग त म अस्ति नै आएर फोटो खिच्याम कि म यसलाई उडाउन आउन पान्न होला भनेर जमुनामा आएर फोटो खिच्याम। ठिक छ यो घर खोज्दै ल, 5 वर्षपछि भेट्छौँ हामीहरू।
सरप्राइज एनएफ जस्तो भयो कि होइन। भेट्छ भेट्छ, रुदिन यार।
इन्जोय नरही गएस् नि, अरू बाँकी त फोन हो केटा, जहिले बसिरह हो, घर हुँदा नि फोनमा मात्र कुरा हुन्थ्यो बारे, भेटघाट हुँदाखेरि चाहिँ हाम्रो बच्चाको कहानी धेरै छ, छ कि नै?
छ नि।
ल इन्जोय। भिडभाड हेर न केटा, भिडभाड कति हुन्छ जान लाग्यो। यो पनि एक एक घन्टाको अन्तरालमा मान्छे चेन्ज हुन्छ नि। मेरो देश रित्यो केटा हो, अस्ति त्यत्रो देश नयाँ देश बनाउनलाई चेन्ज गराए पनि देश रित्यो केटा हो। फिलिङ सो गिल्टी केटा हो। यस्तो छ केटा हो, यस्तो छ केटा हो।
विदेश लास्ट त पता होला नि त, टुरिस्ट भिजा भन्दा अर्को देखेको छु त यहाँ।
ए त्यही भने होइन, यो चाहिँ मलेसिया केटा हो, यस्तै छ जी। होइन मलेसिया भनेर जिस्काउनु खोजे होइन फेरि। यसको थोपडा हेर, झन्डा लगाएर एयरपोर्टमा आउँदा पनि विदेश जान ला जस्तो देखिन्न नि, हेर है, त्यो भन्न खोजे आयो के। त्यो भएर टुरिस्ट भिसामा जान ला भए पनि सरप्राइज नहुनु तिमीहरू नै, एयरपोर्टमा रोइदिया छैनन्, पक्कै घुम्न हो भनेर। इन्जोय केटा हो। कति हो कति हो कति हो मान्छे त हेऱ्यो, सबको फेस हेर्ने हो। अब अलिअलि मुटु चिसिक्क गर्छ, नत्र खासै अरूहरूलाई नहेरे जस्तो गर्ने हो, मतलब हुन्न फेरि। त्यस्तो हो केटा हो यो भने तिमीहरूलाई स्किमै हो कसरी सेन्टी नहुने भने वास्ता नगरे मतलब हुन्न। अब यसलाई म हेरिराखेँ, अब सम्झिरहन लाग्यो यसलाई भनेपछि माया लाग्छ। यो गुड्काउन सिकाम क्या तिमीहरूलाई नि? ए कता जाने हो, मस्त गुड्काइदिने। ए हेर न केटा हो, सब कति हो कति हो जान लाग्यो। अनि नेपालमा त को छ त यस्तो भए अरे। अब यो यसलाई म सम्झिरहन लागेँ, आजसम्म बाँचे दिनहरू याद गरिरहन लागेँ भनेपछि चाहिँ अब नराम्रो लागिहाल्छ। अहिलेलाई चाहिँ त्यस्तो नसोच्ने क्या, अहिलेलाई चाहिँ हाँसुखुसी मात्र, गइहाल्यो भने याद त आइहाल्छ। यस्तो छ केटा हो। फेरि अहिले यो सँगै हुँदा त जान लाग्छ जस्तै नलाग्ने नि, रमाइलो जस्तो भएको छ केटा। अनि यो झन्डा फेरि रुममा लगेर राख्ला भनेर म त नेपालको नक्सा पनि लग्छस् कि भने हो। म गएँ भने म लगेर जान्छु एउटा नक्सा त।
आन्दोलनमा मात्रै उडाइयो।
ठिक छ, झन्डा पनि एउटा धेरै लग्न मिल्दैन, खाँदा पनि धेरै भित्र लग्न दिन्न अरे, त्यो भएर यति ठिक्क हो।
यति ठिक्क हो के ल भयो नि।
सट्ट त छैन त। एयरपोर्टमा त नि हेन्सी देखिन रहेछ नि केटाहरू, हेर्ने रातिमा। बास जा गएर उभिए, आफै आफै उभिए, तेरो मात्र सिङ्गल खिचिदिन्छौँ, प्रोफाइल राख्लास्। हेर त सब के केटा हेर नि। अनि एउटा साइडले सोच्ने हो भने चाहिँ सेन्टी हुनै पर्ने छ फेरि, अनि त्यो साइड इग्नोर हान्ने हो भने चाहिँ खासै छैन फेरि। ग्रुपमा ठ्याक्कै हो।
कहाँ जान लाग्छु र इन्डिया?
गोलेसित नि अहिले चाहिँ खिचिहाल्छु म सिङ्गल सिङ्गल, पछि पाम्ला नपाम्ला अनि आउन नपाए पनि लगाएपछि उसलाई राख्नु पर्ला नि। त्यस्तै छ केटा हो।
भयो।
अनि मैले बुझेँ केटा हो, यो एक्लै जाँदाखेरि अलि सेन्टी हुने रहेछन् मान्छेहरू पनि, एक्लै के गर्ने कसरी नै। ग्रुपमा जान लागेपछि त खासै होइन मतलब गरे जस्तो मानेन। अनि हरकती छन् केटा नेपालका, अनि के गर्ने, यसको यहाँदेखि झन्डा खस्यो, कसले टिपेर फाँक हानिदिएको छ झन्डा चोर्छन् लामो नेपालीहरूले। अनि अरू कहाँदेखि प्रगति गर्नु नि यहाँ लाग्ने लुगा हामी झन्डा लिएर आउँछौँ।
कहाँ पाउँछ
फोटो खिच्दा खिच्दै खस्यो, खस्दा खस्दै टिपेर फाँक भइदिएको छ। अनि कसको हो भनेर सोधेन भन्ने कुरै भएन नि यार, झन्डा टिपेर भाग्छ नि त भने यहाँ त्यो पनि विदेश उडाउन आएको हरकतीहरू त होइन।
कसको भनेर सोध्दै होइन के भने यार
बेला बेला त
लास्टै रिस उठ्यो यार।
कहाँ जाने हामीहरू झन्डा लिन।
कहाँ पाउँछ भन्ने कुरा हो, बाहिरै पाउँछ त।
ठिक छ केटा, फेरि किने नेपालको झन्डा त नचोर्दिया हो यार, अरू चोर ठिक छ, एयरपोर्ट आएर झन्डा चोर्दा त कस्तो बेला बेला नि रिसिन्न भन्छु केटा, अनि उठ्दैन त। सबको भिसा आयो, तेरो भिसा आएन, आएन आउन्न क्या, त त उठ्दैनस् क्या, सेप्टेम्बर सकिसक्यो त त उठ्दैनस् क्या भन्दा भन्दै केटा 81 सेप्टेम्बरको लास्ट दिन, आज बिहान भर्खर भिसा आयो, अहिले साँझ उड्न लाग्यो।
बेलुकी छैन चलो
यस्तै रहेछ जिन्दगी त।
यस्तै नै
मतलब यो हाम्रो यस्तो face to face in person भेटेर गफगाफ भएको लास्टै हो क्या लगभग।
लास्टै हो।
अब यो 5 वर्षपछि आउला, म हमला नहमला होइन, लगभग लास्ट लास्ट जस्तै हो नि। यस्तो पर्सनल रूपमा आम्ने सामने भएर भेटा यस्तै छ केटा। अलिअलि गाह्रो चाहिँ हुने होइन त, सोच्न लागेपछि अलिअलि गाह्रो चाहिँ हुने मान्छे छोड्न आउँदा, त्यही भएर सकेसम्म नआए, सकेसम्म नआउँदा ठिक, छोड्न चाहिँ नि र्याउ र्याउ लागिहाल्छ यार, मुटु अर्कै अर्कै गरी जान्छ क्या, छुट्टै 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 छुट्टैवाला।
सकेको छैन म।
ठिक छ गइगयो। अब मतलब कस्तो हुन्छ अब यतिका दिनसम्म सँगै बसेर झन् अझ यो पूजनहरू जिक्सहरू केटाहरू जान लाग्यो भने कस्तो हुन्छ होला, जति हरेक दिन सँगै बस्ने केटाहरू जान लाग्यो भने झन् कस्तो हुन्छ होला सोच्छु केटा म यहाँ आएपछि चाहिँ। बाँकी पानी परिरहेको छ त्यही हो, अब के भन्नु त होइन। ठिक छ ठिक छ, जानै पर्ने हो, ढिलो चाँडो सबलाई जानै पर्ने रहेछ समयअनुसार। र म जाँदाखेरि कति रुन्छन् भन्ने कुरा गइदिने हो भने गोललाई रुवाएर। हामी गयौँ भनेपछि चाहिँ एक्लै एक्लै छोड्न आउने परिस्थिति हुन्न, सबलाई छोड्दा छोड्दै लास्टमा म एक्लै हुन्छु कि मानेको छु कि मलाई छोड्न त आखिर कोही आएनन्, म त एक्लै भए नि हुने हो कि सबलाई छोड्दा छोड्दै यसलाई छोड्न म आएको छु, पूजनलाई छोड्न पनि म आएको छु, अनि मलाई छोड्दा कोही आइदिएनन् भने के हुन्छ। ठिक छ, यिनीहरूको चाहिँ 12 जनाको ग्रुपै जाने अरे केटा हो। अनि ग्रुप जाने भएपछि चाहिँ खासै टेन्सन नलाग्दो रहेछ होइन, खासै सेन्टी हुने खालको वातावरण नआउँदो रहेछ। आकाश एक्लै जाँदाखेरि चाहिँ अलि बढी त्यति बेला छोड्ने हुल धेरै थियो, जाने आकाश एक्लै थियो।
हुल धेरै थियो त्यो बेला, हुल धेरै।
यति बेला चाहिँ अहिले जाने हुल धेरै छ, ऊ चाहिँ एक्लै। हामी 2 4 छोड्ने 4 जना धेरै भएपछि त्यो हुँदो हो कि केटा हो। प्लेनमा पनि कोही छैन एक्लै हो भन्नुभन्दा त प्लेनमा सबै सँगै साथीहरू छन् भनेर जाँदा मजा चाहिँ आउँछ होला नि। जान पऱ्यो साथीलाई खोजेर जाऊ केटा होइन।
यो हेरिराखे जस्तो केटा हो, कुनै दिन म पनि जानु पर्ला, म जाँदा कस्तो होला, म जाँदा छोड्न को को आउला, म जाँदाखेरि छोड्न बाँकी कोही हुने हो होइन, बिर्सी जाने हुन् कि, म पनि जानै पर्ने हो कि, सकेसम्म नजाम वाला सोचाइ आइरहने नि गोलु। के छ बाबा, जाने मन छ तँलाई यसरी विदेश?
अह विदेश त गइन्न केटा हो, कफी खान चाहिँ आइन्छ यता एयरपोर्टसम्म।
त्यति हो। त्यसो भने हेर त नानी बाबाहरू पनि जाने हुन्, माला साला लगाएको छ नि त।
जाने होला नि इन्डियासम्म।
लक्की छोराछोरी होला नि, जापान सापान बाबाआमाको पऱ्यो होला नि।
ठिक छैन, हाम्रो बाबाआमाको पर्न सकेन केटा हो।
इन्डिया के अरे हाम्रो बाबाआमाको चाहिँ परेन केटा हो, अरू अरूको हुनुहुन्छ नि मम्मी बाबाहरू युएसतिर टक्क डिबी परेहरूको त छोराछोरी यत्र पनि जान्छन् नि, भान्टाङ मुन्टुङहरू भाग्यमै सिरी लेखाहरू के, भाग्यमै अमेरिकाको।
तर के सिरी भन्ने नि मान्छेले विदेशले जो सब थोक बनाइदिन्छ नि आजकल के। अमेरिकाको डिबी परे विदेश गयो भने
नानी मतलब अब त्यो सानी नानीलाई हेर्न, त्यो नानी 12 कटाएपछि म अब आइएसपिडी गर्छु अस्ट्रेलिया जान्छु भनेर सोच्नु त पर्दैन नि।
पर्दैन त्यो हिसाबमा, तर
सिधै नेपालमा मतलब नेपालमा जन्मिने किस्मत भए तापनि, जन्म नेपालमा भए तापनि कर्म लेख चाहिँ युएसमा लेखेहरूले त के खतरा मान्दिन भएर परेन। मान्छेहरू चाहिँ युएस जान कति दुःख गरेका छन् भन्न खोजेको केटा हो। हामीलाई चाहिँ त्यहाँ हामीलाई स्वदेश फर्क, स्वदेश नै स्वर्ग हो भन्नेहरूलाई खासै मतलब लाग्दैन तिनी कुरा, लाग्छ र?
लाग्दैन। कफी खाउँ, ज्यान बनाऊ।
ऊ त्यो उता छ ऊ आन्टी त्यहाँदेखि छोरो जान लाग्यो, कस्तो लागेको छ त? छैन कस्तो कस्तो नि निशब्द छु, सोच्दा सोच्दै गइहाल्यो। ठिक छ, ठिक छ, आइहाल्छ आउनु त फेरि होइन,
आइहाल्छ, फर्किने दिन आइहाल्छ। आज जाने दिन हो, भोलिदेखि यति दिन त आउँछ भन्ने भइहाल्छ।
आइहाल्छ भइहाल्छ। एकपटक आयो भने फेरि त्यस्तो लाग्दैन। एयरपोर्ट हेर्दाखेरि मन नरमाइलो नरमाइलो त लागिहाल्छ होइन।
अब एयरपोर्ट होइन, भिसा आएदेखि नरमाइलो लाग्छ कि नआउँदासम्म आएन भन्ने, आएपछि ओहो भन्ने, अब ढुकढुक ढुकढुक खाइ पाइन्न काम।
आएन, अनि आएपछि फेरि आफ्नै टेन्सन ढुक ढुक। होइन, अब हेर्दा हेर्ने गइहाल्न लाग्यो। अहिले मात्रै यहाँ हित्ती छ र हामीलाई त्यत्रो नलाग्यो हाँसो मजाको हो। अनि अब यो एकछिनपछि यहाँदेखि गयो बाई बाई गर्न लाग्यो भनेपछि मुटुले ठाउँ छोड्छ। यो
होइन रुन्नन् रे नि एकदम रुन्न।
चाहिँ रुन्न हामीलाई यता मजा लाग्दैन क्या, यति पो छ र हाँसिरहेछौँ।
ऊ त्यत्र तिनी 12-13 जना कति खुसी हुँदै गर्छन्।
उसलाई त मतलब अब अनि 12 जना सब चिनजानका भयो भने त प्लेनमा यतापट्टि साथी यतापट्टि साथी अन्त खेल्दै गएको जस्तो, घुम्न गएको जस्तो लाग्छ एकचोटि।
अनि फोटो खिचाउने बेला देखिने पख न पख तिमी पख, अहिले पछि आउला भनेर भन्थ्यो।
अनि
अलि एकछिनको त फेरि पख न पख भन्ने त यहाँ भइहाल्यो नि।
कस्तो पखान भन्नाले
फोटो खिच्ने बेला अब सँगसँगै जाने भयो त हो, पख न पख भने
यस्तो चाहिँ केटा ग्रुपमा जान चाहिँ सही रहेछ विदेश।
हामीलाई
तिमी भने नत्र त तपाईँ भन्थे नि होइन।
अनि
त्यही यिनीहरू सँगै जान लागेपछि बल्ल तिमी भन्न।
सब विदेश एकैपटक विदेश जाँदाखेरि त्यस्तो नरमाइलो नलाग्ने रहेछ क्या क्या। अनि उसो हो, एउटै प्लेन हो फेरि, ए त्यस्तो हुँदो रहेछ, एउटै प्लेन हो केटा हो, मतलब हुन्न हो। अनि धेरै साथीभाइहरूसँग गएपछि फेरि के मजा भनेपछि घुम्न गए जस्तो हुन्छ। अनि गएपछि एक दुई दिन नयाँ ठाउँ हेर्दा हेर्दै मन भुल्छ, अनि त्यसपछि युनिभर्सिटी हेर्दा हेर्दै मन भुल्छ। युनिभर्सिटीमा पनि तिनै साथीहरू, अनि सँगै सुत्दा पनि तिनै साथीहरू भएपछि टाइम बित्दा थाहा हुन्न क्या। अनि अलि पछि कामको बारी आउँछ।
हानिदिएको यार, प्लास्टिकभरि कटहर थियो।
अब उहाँ गएपछि त तनावै तनाव हो क्या, यहाँ यो तनाव तनाव।
काम नपाउन्जेलसम्म कहिले सकिएला हुन्छ, काम कहिले पाइएला हुन्छ। अनि 2-3 दिन बित्छ, काम पाइयो भने फेरि काम गर्न जान 2-4 दिन सुरु सुरुमा आना जोस आउँछ, फेरि 2-4 दिन बित्छ। अनि त्यसपछि अरू गर्ने अप्सन छैन, गर्ने कामै हो, पैसा कमाउनु पर्यो हुन्छ। अनि एक महिना त्यस्तै बित्छ। त्यसपछि मेन स्किमै के हुन्छ अरे केटा विदेशमा भनेपछि तिमीहरू पैसा कमाउनु लाग्यो भने चाहिँ लत लाग्छ अरे क्या पैसाको, बुझिरहेको छौ। विदेशका मान्छेहरूलाई त्यो प्रायःलाई त्यो हुन्छ अरे क्या, पैसा आउनु लाग्यो भने चाहिँ एक महिनाभरि काम गर्ने हो, पैसा आउँछ भनेर नि महिना बिताइदिन्छन् अरे क्या। अनि स्यालेरी आयो, त्यसपछि अब घरकालाई पठाइदिनु लाग्यो, यो गर्यो, दुई आयो, दुई जो घर पठाइदिनु लाग्यो भने मजा आउन्न, दुई आयो डेट पठाइदिनु लाग्यो, 50मा रमाउनु लाग्यो भनेपछि फेरि मजा आउँछ विदेश। त्यो भएर समयअनुसार जहाँ पनि हो क्या मान्छे। तिमीहरू पनि पहिला कुन ठाउँ बस्थ्यो होला, अहिले कहाँ बस्छौ होला, समय हो, सबलाई बानी पर्छ होइन त। बोले सरसफाइ चाहिँ क्यामेरा अफ क्यामेरा चाहिँ हामीले गरेर हुन्छ, मतलब खाएको भाँडाकुँडाहरू उतैपट्टि जो हेर्दाखेरि बेला बेला गइदिउँ गइदिउँ लाग्छ केटा, फेरि हरेक दिन बसेर एउटै काम गरेर रोबोट जस्तो चाहिँ ज्यानले अलि मन गर्दैन मेरो, अल्छी छु होइन त गोले।
हो त्यही भएर त यस्तो छ नि, उडाउन मात्रै
अनि 10 to 5 10 to 5 बसिरहन सक्दैन क्या, रोबोटवाला फिल हुन्छ। त्यो भएर कति वर्षसम्म सकिन रहेनछ होइन। त्यसपछि उपाय लागेन भने त हामी पनि जाने हो होइन त। 2-3 वर्ष अरू
वर्किङमा, वर्किङमा
हामी त अनि हामी सिधै वर्किङमा, हाम्रो स्टुडेन्टमा जाने त ग्याप हान्छ।
होइन।
त्यसपछि
ब्याचलर सकेपछि जान्छौँ नि, मास्टर्स गर्न जान्छौँ अस्ट्रेलियातिर। छ नि केटा हो सोच, हाम्रो पनि
हाम्रो चाहिँ हामी सकेसम्म स्वदेशै बस, स्वदेश स्वर्ग हो केटा, होइन त?
विदेशको सोच चाहिँ छैन, तर अब चाहिँ ब्याचलर पछि पनि केही भएन जिन्दगी।
छैन। अब सब हेर न यस्तरी हेर, सब गयो भनेपछि हामीहरू मात्र यहाँ बसेर अप्सन छैन। अनि हाम्रो मेन के हो भने चाहिँ
त्यो होइन, फेरि सब गइगयो भनेपछि यहाँ कोही त बस्न पर्यो भनेर हो क्या।
त्यो हल्ला मात्र ल केटा भाइ भाइ हिसाब चल्दै होला। ए के देखाइदिनु त अनि निस्किगयो। सबै विदेश गयो भने चाहिँ आफ्ना केटाहरू सबै गयो भने चाहिँ जाम जाम लागेर त गयो भने गयो म, नत्र म चाहिँ जान्न केटा हो विदेश। स्वदेश फर्क मात्र हो क्या।
त्यो मैले उताबाट आफै ल्याएको यहाँ मेरो कन्सल्टेन्सीको डकुमेन्टहरू छ।
अब भित्र पस्न लाग्छन्।
के गरे होला नि त सक्यो केटा। बहुत फर्क लाग्यो त तिमीहरू यार। आयो नि यस्तो हेर्ला गएर भनेर गएर अरूले नहेरे नि यसले त न।
ल हाम्रो सर यहीँ हुनुहुन्छ है, हाम्रो सर दुई तिन शब्द
बिएमसी कन्सल्टेन्सी भन्न, कन्सल्टेन्सीको नाम 12 सकेपछि कुन कुन देश भन्नु त?
कन्सल्टेन्सीको नाम भन्नु न सर, BMC consultancy. एड्रेस पनि भन्नु।
न्यू बानेश्वर।
ठ्याक्कै मिड बानेश्वर नै रहेछ केटा।
अर्को फेरि हाम्रो मेन सर यता हुनुहुन्छ, मेन सर हाम्रो यता सर नाम कन्सल्टेन्सी नाम त्यही त प्रमोसन अब ठिक छ सरले चाहिएको छैन
कन्सल्टेन्सीको क्या, कन्सल्टेन्सीको नाम
मेरो भाइहरूले भनेपछि बिएमसी कन्सल्टेन्सी हो।
हो, त्यो भन्नु न सर।
तपाईँहरूको धेरै ठुलो साथ सहयोग छ हामीलाई।
अनि
तपाईँहरू सधैँ हामीले यस्तै साथ सहयोगको अपेक्षा गरेको छौँ। अनि अहिले म अलिकति बिजी भएर मात्र बोल्न नसकेको हो।
ठिक छ केटा, ठिक छ केटा हो है, ठिक छ केटा हो, ठिक छ केटा हो, ठिक छ केटा हो।
मैले अघि नै बयान गरिसकेको छु सर,
मतलब यसलाई पठाउने कन्सल्टेन्सीको चाहिँ यहाँ हुनुहुन्छ भन्ने कुरा मात्र हो।
मैले बयान गरिदिइसकेको छु नि केटा, हेऱ्यो नि मान्छे यहीँ हुनुहुन्छ सर।
तर सबै यसरी सबै ग्रुप मिलेर जान पाए त म पनि जान्थेँ होला केटा यार, केही नसोची। ग्रुप पनि फेरि के हुनु पऱ्यो भनेपछि यसको बाबुहरूलाई नराम्रो त लाग्यो होला नि, दिदी जान लाग्यो मतलब
बाबुहरू पनि जानु दाइ पिर परेको कि नै तिमीलाई दिदी जाँदाखेरि भन न,
लदाइहाल्छन् कि, लदाइहाल्छन् कि, छोडिदिए
ल भन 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 छिटो भन कि अन छ क्यामेरा, के छिटो भन
होइन। मतलब यसरी ग्रुपमा केटा सब आफ्ना केटाहरू मात्र के बुझिरहेको छ नि, हाम्रो केटाहरू मात्र सबै एउटा देश जानु पाए भन्दैनन् क्या, लाज मान्छन्, छोड्यो हो।
भन्न लाग्छ कि बाबु भन त ल। ऊ यसको दिदी भएर तिम्रो नि त दिदी भएर साथीको दिदी भएपछि
यसरी आएर सब सिक्छौँ केटा हो। अनि हामी जाँदाखेरि चाहिँ केही नपरोस् कि के हो के हो गर्ने, सिधै आइदिने हिँडिदिने क्या, गएर प्लेनमा बसिदिने अनि जाने। तर ग्रुपमा जानलाई आफ्ना केटाहरू मात्र एउटै देश के, बरु दुबई नै गयो भने सब केटाहरू एउटै देश गएर एउटै फ्ल्याट बस्ने।
खाडी होइन
खाडी नै जाउँला म बरु तिमी ऊ भन्ने गीत सुनेको छैनस्, खाडी नै म जाउँला म बरु सबै छाडेर भन्ने गीत सुनेको छौ कि नै केटा? त्यो गीत अहिले मलाई एडिट गर्दा गर्दा याद आयो भने राखिदिन्छु है म हल्का।
खाडी नै जाउँला म सबै बिर्सिएर, तिमी उडी छुनु चन्द्रमा, नदी झैँ बग्नु तिमी।
जो हेर्दा पनि हेर त
जिन्दगी यस्तै हो कि सधैँभरि केटा सुन्न।
लामो लामो सास छ नि चिल्लो
ब्रो
यस्तो छ नि।
यही छ र हाँसेको छु यार, नत्र त म रुन्थेँ यार, धर हो भने
हो
रुन्छ रुन्छ अहिले रुन्न, किन रुने हो र?
रहिदिउँ र
होइन, यो भएर हाँसेको छु क्या म त
अब यसपछि त लाज हुन्छ फेरि, यसपछि त लाज हुन्छ नि होइन त आन्टी, यसपछि त लाज हुन्छ अब गुरु
हँसाउने पनि म, रोआउने पनि म फेरि
आँखामा आँसु खस्का खस्न लाग्छन्,
होइन।
है।
खसेर त खै
अनि यो त चाटे जस्तो मान्छे तिमीहरूले केटा, तर यो त हेर्दा हेर्दा ठुलो दाइ भएछ नि। नै जमानामा हाम्रो दाइहरू जान्थ्यो नि विदेश, सेम त्यस्तै भएको छ
गइहाल्छ के। अनि त्यो के ब्याग उब्रिरहेको के
होइन त? यो ठुलो दाइहरू जस्तो भएको छैन त, म गएँ है विदेश जान लागेँ जस्तो भन् त, ल भन्छ फेरि भेटौँला भन्न।
ब्यागमा अट्दैन के हो। ल म त गएँ है, अब जानै पर्ने छ,
आउँछु आउँछु
नजाऊ न भन्दै थियो गइहाल्यो।
नजाउन भन्दै थिएँ, गइहाल्यो।
केटा हो, जाँदाखेरि लगभग चिन्दैन होला, फर्केर आउँदाखेरि फिक्स चिन्ने भएर आउँछ यो।
अहिले जाँदा सन्दीप आउँदाखेरि स्प्यान्डल म्युजिक है
जाँदाखेरि सन्दीप छ, फर्केर आउँदा स्प्यान्डल म्युजिक हुन्छ 100।
केटाहरूलाई चाहिँ हामी ठाउँ ठाउँमा पठाउँदैछौँ अहिलेलाई, 5-6 वर्षपछि बवाल गर्ने हो।
5 वर्ष म भिजिटिङ भिसामा गएँ भने पनि देख्छौ नि।
अनि पछि हामी उतातिर आउन पऱ्यो भने केटाहरू हुनु परेन र
ओल्टो हान्न बाँकी नै छ सन्देशले अझै होइन।
अनि ओल्ड टुर हान्न बाँकी छ कि आन्टी? मैले के भएको छ भने चाहिँ अहिले सब केटाहरूलाई पठाइदिने विदेश, अनि पछि के सोच भने चाहिँ पैसा त कमाउन सकेन आन्टी, मान्छे मैले टन्न कमाएको छु, जुन देश गयो भने होइन पृथ्वीको जुन देश गयो भने म ढुक्क बस्छु भन्ने हो कि होइन त? ठिक छ ठिक छ, बस आज यो माया साथ नसोच, अरू नसोच, एकछिनपछि जीवन चाहिँ घुम्न गएको जस्तो हो कि नयाँ ठाउँ।
घुम्न जान लाग्यो कि थाइल्यान्ड टुर?
थाइल्यान्ड ब्याङ्कक होइन त ट्रान्जिट, होइन घुम्न जान लागेको छ आइहाल्छ कि भोलि पर्सि निकर्सी गर्दा गर्दै ढुक्क होइन, घुम्न गएको जस्तै हो कि भोलि जान्छस्।
नो टेन्सन, त्यही सोध्नु न थाइल्यान्ड जान लाग्यो।
सुन सुन आउने त्यो
ए सुन्न, यस्तै गरेर जाने हो, त्यस्तै गरेर आउने बेला फेरि ल हेलो होइन।
खोइ कस्तो आयो, कतिमा आयो?
त राखेको छैन आन्टी, अहिले यस्तो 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 गर्ने लास्टमा दौड्दै आएर यो अँगालो हाल्ने राखे होला बाँकी, फेरि सन्दीप नरोई जाऊ ल भन्ने त छैनन्, कुरिरहेको छु है म फेरि, साँच्चै हो आउला नि दौड्दै।
मान्छे ढिला भएर
के हुँदो रहेछ क्लास बुझामा हामी पनि।
किन अस्ति एक दिन के भएको थियो भने 1 घन्टा भइसक्यो त्यो दुईजना बहिनी निस्किँदै निस्किँदैन, बाहिर कुर्या छ कुर्या छ।
ठ्याक्कै फुटबल टिममा सिकाउन ला जस्तो भएको छैन त्यो यस गुरु निस्किनेवाला। अनि यतिका जाँदाखेरि त्यस्तो टेन्सन नलाग्दो रहेछ केटा। ढुक्क बस ढुक्क, साथीभाइ खोजे जानलाई होइन। ल केटा है ल।
यसको भविष्य बनाइदिएकोमा
यहाँ सरलाई ल धन्यवाद सर यसको भविष्य बनाइदिएकोमा।
मैले भने अरूको कुरा त्यहाँ धेरै कुरा
हजुर होइन सर, सब बुझेर गएको छौँ।
भट्काउने छन्,
कहाँ भड्किने, भविष्य बन्यो नि, भविष्य बन्यो नि।
हुँदैन, भट्किने मैले सिकाइदिएको छु भविष्य।
यहाँ केही कामको थिएन, जान पायो अनि त्यही भएर खुसी हामी, त्यसै खुसी भएको छौँ।
अर्को सरले भने सर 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 धन्यवाद है, यस्तो भविष्य बनाइदिएकोमा एकदम खुसी छौँ हामी।
अर्को सरलाई सर यसो भविष्य खुसी छ नि।
साथीको भविष्य बनेकोमा हामीहरू धेरै खुसी छौँ।
ल आत्यासन केटाहरू ल तैँले पनि भन्न धन्यवाद सर त फेरि।
धन्यवाद सर, अब धेरै धेरै है भेटौँला आएपछि।
ढिलो चाँडो होइन भयो जे होस्, उतै आउँछौँ होइन
उता हो
भइहाल्यो नि।
भिजिट
धन्यवाद मात्र हो कि कहिलेकाहीँ यसो ने भन न त फेरि किन हो धन्यवाद मात्र हो कि इन्कम आयो भने कहिलेकाहीँ यसो सरलाई बोनस पनि हो, बोनस ने
त्यो त सम्झेर आफै हालिदिने हो।
पुग्यो। अलिअलि
सरको चाहना पनि हुन्छ क्या त्यहाँ होइन, अब सरले यति भन्नुभयो ठिकै हो।
आउँदाखेरि के आउँदाखेरि आउँदाखेरि
आउँदाखेरि गिफ्ट सिफ्ट होइन
कस्तो हो र भने होइन, यत्रो गरिदिनु भएको छ सरले, हामीले सरलाई खोजी खोजी कन्ट्याक्टमा त हुन्छौँ नि हामी, देखा भेट पो नहोला
मिल्ने भइहाल्छ। के त सर हिँड्नु भयो भने
हो त्यो हाम्रो चाहिँ ठिक छ केटा है।
हामी त दाङै हो, हामी त त्यही हो सर।
अब जान लागेको, जाने हो कि पढाउने, यसलाई पढाउने हो कि राख्ने हो के यतै बस्छु?
ल ल ल
नाइ सर म जान्न है भन्न,
नि जति जे गरे नि, जति जे सोधे नि,
सर म जान्न भन्न,
किन नराम्रो
जति जे गरे नि, जति जे गरे नि, जति जे गरे नि,
सर म जान्न भन्न।
सर भयो यार,
भविष्यको कुरा हो, बवाल गर्नुपर्छ गएर है। अहिलेसम्म रमाइलो थियो, अब चाहिँ अहिले नि
यति बेलासम्म रमाइलो गऱ्यो, अब चाहिँ
यस्तरी पछाडिबाट गर न यार।
रमाइलो, आएर नि रमाइलो, आएर नि रमाइलो, तर अब आएपछि चाहिँ बवाल
ठिक छ केटा है।
जाने अब यस्तो भयो क्या गाइज, अब बवाल बवाल गर्ने के के होइन, यस्तो सुन, के के प्लान थियो, के के प्लान थियो सबै आफूले चाहे जस्तो हुँदो रहेनछ होइन
बवाल गर्नुपर्छ है। मेरो चाहिँ एउटा सब
अब भोलि
सन्देश।
गड्स प्लान के, believe in God's plan, my plan यी एउटा अनि गड्स प्लान चारवटा हो के।
हुन्न कि गड्स plan के, God's plan होइन, गड्स प्लान बुझिस् नि। ल ठिक छ।
ल लास्ट अब यार गोले त कसम के चुप्पा
अनि यसको चाहिँ एउटा कुरा चाहिँ के हो भनेपछि जाँदाखेरि सन्दीप भएर गइरहेछ, आउँदाखेरि स्प्लेन्डर म्युजिक भएर
स्ट्यान्डर्ड
म्युजिक हुनु पऱ्यो, आर्टिस्ट भएर आउँछ आउँदाखेरि 100, त्यति भएन भने काम छैन।
आउँछ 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 कि यार। त्यहाँ गएर चाहिँ दुःख व्यथा कोरिया गौरियामा जे हुन्छ त्यही हान्ने हो है, बवाल हो है।
5 वर्षपछि चाहिँ आर्टिस्ट देख्छु केटाहरूलाई, आर्टिस्ट नै कलाकार, ल कलाकार हो कलाकार।
म चाहिँ म्यानेजर बन्छु त्यो बेला।
ल लास्टमा हाम्रो
हामी नै त हो नि अब।
हामी
जाँदाखेरि सन्दीप छ, जाँदाखेरि सन्दीप छ, फर्किँदाखेरि स्प्यानी भएर फर्कियोस् होइन, कलाकार भएर फर्कियोस्, अरू केही होइन। फर्केर आएपछि चाहिँ स्वान दुध बस कहाँ कहाँ हुन्छ होइन।
सब ठाउँ हो है, सब ठाउँ।
ल त रमाइलो रमाइलो एक्साइट छ होइन।
जाने बेला भइसक्यो केटा हो।
ख्याल राखेको आफ्नो लास्टमा हाम्रो
हस् यार, धेरै ल यार, धेरै धेरै यार
नसोचेस् केही।
हबी त त्यो छ
राम्ररी काम गरे, डिसिप्लिन भए, बहिनीलाई जस्तै ल्याए, अन्न खाए, राम्ररी काम गरेर आइस भने तँलाई 5 रुपियाँ ललिपप किनिदिन्छु।
बस ख्याल राखेस्, टन्न खाएस्, हप्तामा एउटा ऱ्याप हानेस् किनिदिन्छु। अनि
हप्तामा एउटा ऱ्याप हाल्यो।
हप्ता हप्ता एउटा ऱ्याप झर्नु पर्यो छोराको। ल ठिक छ केटा हो, यस्तै रहेछ।
हौसला दिने मान्छेलाई
गइगयौँ, सक्यो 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 केटा, अब त भित्रपट्टि छिर्छ। अनि यसपछि भोलिबाट फेरि अब फोनमा मात्र हो कि यसरी भेटिन्न। अनि केटा भिसा नलागुन्जेल कहिले आउला कहिले आउला जान आत्तिन्छ, जाने बेला त जाने मन गर्दैन त, किन हो? त्यसो यता ल जा सक्यो। ए हवस् दादा। ल सर्दै सर्दै आउने हो, कहाँसम्म देखिन्छ भन्ने कुरा कि छिरिगयो र कहाँ गयो त्यो देख्दैन त केटा म त। अनि जाने मन गर्दैन त केटा, आजकल फेरि यता छिर्न मिल्दो रहेछ। ठिक छ, नरमाइलो त लाग्ने होइन। सक्यो गइहाल्यो अब। अनि त्यो भर्खरसम्म यहीँ हाँसिरहन्थ्यो, अब यसपछि 5जना आउँदा 5जना, जाँदा 4जना वाला। ठिक छ केटा, अब thanks for watching. हजुरहरूले त यति बेलासम्म हेर्न झ्याउ मान्नुभयो होला, के भयो होला। सन्दीपले चाहिँ पक्कै हेऱ्यो, त निस्केपछि हामीहरू यहाँनिर बसेका छौँ ए यस्तरी। अब हामी यसपछि सक्यो त पुगिस् होला, पुगेर हेरिरहेको छस् होला, ख्याल राख, काम साम हान होइन, रमाइलो गर, रमाइलो गर्न गयोस्, टेन्सन नले। यतापट्टि सेम त्यस्तै हो, त यहाँ हुँदाखेरि जस्तो थियो, नहुँदा पनि त तेरो कमी मात्र भयो, नेपालमा अरू केही पनि चेन्ज भएको छैन, ढुक्क बस। किन रुन्छ फेरि गोले? रुन्छ त गोले त।
राखेन क्या।
ल केटा सक्यो हाम्रो पनि। ह्याप्पी दसैँ सबजनालाई। अब यति मात्र हो केटा हाम्रो भ्लग चाहिँ। अब यसपछि बाँकी भोलि घर जान्छौँ होला, अलिअलि क्लिप घरको आयो भने आयो, नत्र ह्याप्पी दसैँ सबजनालाई। टिका टालो गर्नु, रमाइलो गर्नु। अब यो भ्लग चाहिँ टिका पछि आयो भने पनि हेरौँ, दुई चारवटा स्टकमा छ, त्यो राखेर हालिदिनु सक्छु, जे पनि हुन सक्यो। Thanks for watching सबजनालाई होइन, जतिजनाले हेऱ्यो भने धेरै धेरै माया हजुरहरूको किम्ती समय हामीलाई दिएकोमा। त्यति मात्र, धन्यवाद।
Thank you होइन, सन्दीपले हेरेर होला, ठिक छ, रमाइलो गर बस होइन। हामी पनि अब यता चलिरहेको छ दिनचर्या सबको चल्ने हो, अड्किन चाहिँ अड्किन्न केटा हो, सत्य कुरा, अड्किन चाहिँ अड्किन्न दिनचर्या। अब कहिलेकाहीँ याद चाहिँ आउँछ, त्यति मात्र हो। रमाइलो गरेस् त पनि होइन, प्रगति गरेस् प्रगति गरे सुन्न पाऊँ, त्यति हो। Bye bye, thank you. Dashain vibes केटा हो, वर्ष दिनको चाडबाड केटा हो। क्याबिनमा मान्छे हेर, हामीहरू बस्ने त कहाँ हो, हामी यहाँनिर।
हामी पनि यही
हाम्रो लागि यो सिट अगाडिपट्टि हरियो देखाएको छौँ, यो सिट चाहिँ हाम्रो लागि हो। टक्क हेर्दै बाटो हेर्दै मुगलिनको जाम हेर्दै निस्किने हो। भित्र छिर्न आज अलि गाह्रो छ, अहिले देखाउँला बाटो। पुरै
टन्ने चाहिँ सिट अहिले अझै आउन बाँकी छ।
दसैँको मजा, दसैँको मजा केटा। यस्तो छ केटा, बा क्याबिन हो यहाँ पनि सुतै चल्छ।
के
यो वाला दुनियाँ पनि छ कि केटा हो, संसार त यो। ब्याकग्राउन्ड साउन्ड चाहिँ दसैँ आयो वाला साउन्ड ल, शरीर दसैँ मनाउन सिधै। अनि आफ्नै दोस्तको गाडी हो केटा हो, त्यो भए हुनाले मोज छ क्या। त्यस्तो देखाउनु त नहुने हो केटा हो, तिमीहरूलाई म देखाउन चाहिँ यतापट्टि लागे आयो क्या। यसै याद हुने उसै याद हुने होइन, बसको साउ हुने केटा, फेरि साउ। ठिक छ, यो चाहिँ सुनिराख ल केटा, यो गीत चाहिँ लभली गीतै केटा, लभली गीत होइन होला केटा, के हो? कति मान्छे भेट्यो क्वाप।